अराजकहरूको हेर्ने, यिनीहरू बिना काममा माइती घरमा आएको छ, तातो न साह्रोको कुरामा आएको छ भने सबैको फोटो खिचेर राख्ने, यिनका बाहिर जाने कुराहरू सबै बन्द गरिदिने, यिनीहरूको ब्याङ्क ब्यालेन्स जति सबै ब्ल्याक लिस्टमा राखिदिने, ब्ल्याक लिस्टमा राखिदिने के ब्याङ्क ब्यालेन्स सबै ब्ल्याक लिस्टमा राखिदिने। किनभने त्यो नियम संशोधन गर्न लाउनुपर्छ। यहाँ यो माइती घरमा अनहकमा यो सरकारलाई जिस्काउन जाने, चलाउन जाने, बिना कामको ताल्ना बैतालको कुरा गर्न जानेको चाहिँ फोटो सोटो सटक्क खिचेर राख्ने। त्यो राखेपछि एउटा नियम कानुन संशोधन, यदि त्यस्तो भेटेको पाइएमा तिनका ब्याङ्क ब्यालेन्स सबै फ्रिज ब्ल्याक लिस्टमा राखेपछि सक्यो क्या। त्यो न बाहिर जानुपर्छ न भित्र जानुपर्छ। त्यस्तो खालको नियम ल्याउनु त कोही पनि हुँदैन त्यो माइती घरमा। यति नगरी हुँदैन। नभए त यहाँ कुखुरा मरे पनि यहाँ त आउँछ माइती घरमा, यहाँ त बाख्रा मरे पनि माइती घरमा आइपुग्छ, मेरो बाख्रा मऱ्यो यही सरकारले गर्दा भन्छ। यिनका कुरा सुनेर बस्ने कि देश बनाउने भने नि तातो न साह्रोमा, यसका कुरा सुनेर बस्ने कि देश बनाउने साथीहरू? कसम से ल भन्नुहोस् त, 800 जना चाहन्छु, 800 940 जना साथीहरूले यस्ता लुट्न पाउनु पर्यो, खान पाउनु पर्यो यार, यिनीहरूको माग नै यही छ यार। तिमीहरूका स्याक्पा सुकाइदिएछ, तिमीहरूका दाना पानी बन्द भयो भाइ, काम गर, मेहनत गर। यी अझै चाहिँ दिनभरि अभियानमा हिँड्छ, दिनभरि जनता काम हुन्छ, बेलुका आउँछ पसलमा बस्छ, काम गर्छ। किन डराउनु? मलाई त्यस्तो खतरै नेता हुनुपर्ने छैन भाइ, मलाई त्यस्तो दुनियाँ चाहिने छैन। म हिजो पनि उज्यालो, आज पनि उज्यालो। नभए नचाहिने कमेन्ट गर्न नआए भाइ, बिना काममा गाली खानलाई कसम से। तिमीहरू बुझ्ने मान्छे हो भने नभए यो सरकारलाई काम गर्नु दे, एउटा इँटा थप्ने काम गर भाइ, एउटा इँटा थप्ने काम गर, एउटा इँटा थप्ने काम गर। यो घर चाहिँ साँच्चीकै नेपालीको लागि बनाउँदैछ बालेनले। यो घर टटक्क बनिसकेपछि सटक्क तिमीहरू बस्ने हो। यहाँ कोही चाइनिज, इन्डियन, जापानिज ल्याएर राख्ने होइन भाइ, हाम्रै लागि बनाउने। हामीले बनाउनु, हामी बस्नलाई बनाउनु लागेको घर चाहिँ तिमीहरू भत्काउन आउँछ भने तिमीहरूको पनि खुट्टा चाहिँ भत्काएर पठाइदिन्छ, साँच्ची कसम। तिमीहरूको अधिकार छैन। हामीलाई घर बनाइदिँदैछ अहिले हाम्रो सरकारले, चटक्क राम्रो छु आज होइन, यस्तो जन्माएर यस्तो लेखेछ यो अजय श्रेष्ठको लाइफमा थुक्क भनेर एकदम पछुताइराख्नु भएको छ उहाँहरू होइन। यस्तो खालको मान्छेले चाहिँ खास आत्मदाह गर्नुपर्ने हो क्या। यस्तो खालको मान्छेहरू चाहिँ देशको लागि घातक हो नि यो मान्छेहरू, हो कि होइन भन्नुहोस् त? यस्तो मान्छेहरू देशको लागि घातक हो। हिजोसम्म यसले चाहिँ यसो परिवार पालेको थियो, सरकारको पछि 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 लागेर भए पनि आज अब यसको दिन गयो, यसको दाना पानी बन्द भयो, भड्केको आत्मा यहाँ आइपुगेछ। यस्तो खालको लेख्नलाई हेर्नु त, त्यसको आइडी खोलेर हेर्नु त साथीहरू, त्यसको आइडी खोलेर हेर्नु त, यसको आइडी खोलेर हेर्नु त, आमामामा हेर्नु त, कस्तो आमाले जन्म दियो होला है बिचरा यसलाई। फेक आइडी त लिन्न है साथीहरू, काम गरेर खाने मान्छे होइन भाइ, यो काम गरेर खाने मान्छे होइन भाइ। सरकारले राम्रो काम गर्दैछ, आपत्ति किन? लुटेर खान पाएनस् भनेर यो सरकारको जो के अरे चाहिँ विरोध गर्ने होइन। अहिले लुटेराहरूले मात्रै यो सरकारको विरोध गरेको छ क्या। विज्ञ मान्छे, राम्रो मान्छे, देश बनाओस् भन्नेले सबैले यो सरकारलाई समर्थन गरेको छ भाइ। लुटेर खानु पाएन भन्ने मान्छेहरू चाहिँ यो सरकारको विरोध गर्न आएको छ, ताकि तिमी जस्तो नमुनाहरू क्या, भड्केको आत्माहरू, भड्केको आत्माहरू जो छोराछोरी पाल्थ्यो, जो हिजो चाहिँ स्वास्नीलाई एक जोड साडी किनिदिन्थ्यो होइन लुटेको धनले, अब थाहा पायो नि तिमीहरू अहिले चाहिँ तिमीहरूको पाइपलाइन चट्टै काटिदिएको छ, तिमीहरूको दाना पानी बन्द गरिदियो सरकारले, छटपटेर यहाँ आएर चाहिँ लेख्नु भ्याएछ। ल हेर्नुहोस्, यहाँ आएर आएछ। तिमीहरूको लागि त हात खुट्टा काटेर दिँदा पनि तिमीहरूले राम्रो भन्दैनौ, के राम्रो गर्यो भनेर भन्छ। यो सरकारले हात खुट्टा काटेर तिमीहरूलाई जिम्मा दियो भने पनि यो हुँदैन भन्छ तिमीहरू क्या। तिमीहरू किनभने तिमीहरूले त छ नि लुटेर खान पाउनुपर्छ भन्छ तिमीहरूले, कुरो बुझ्यौ नि झोले, लुटेर खान पाउनुपर्छ, के राम्रो गर्यो भनेर भन्छ। हिजो तिम्रो सरकारले, तिम्रो बाउहरूले के के राम्रो गरेको थियो त? तिम्रो बाउहरूले हिजो के के राम्रो गरेको थियो? 27 खर्ब लोन पर्दाखेरि कहाँ गएर बसेको थियो, कहाँ लुकेर बसेको थियो? लाज हुँदैन? हिजो 27 खर्ब लोन पर्दाखेरि चाहिँ चुइक्क नहुने त्यही लोन घिच्याको थियौ बाँडेर। आज यही सरकारले 28 अर्ब लोन लिएर अब देश बनाउनु पर्छ भन्दाखेरि विरोध गर्न आउँछ भने तिमीहरू यहाँ लाज हुन्छ कि हुँदैन? नरपशुहरू, नरपशुहरू हो तिमीहरू है। तिमीहरू कहाँ थियो? सडकमा थियो। तिमीहरू कहिले आयो सडकमा? सडकमा आयो तिमीहरू कहिले कराउन? आज तिमीहरूको दाना पानी एउटा काम गर्न बताइदिने खुबी छ रे, एउटा काम बताइदिने खुबी छ रे हो, एउटै मात्रै के गरिदियो भने नि तिमीहरू जस्तो अवसरवादी देश लुटेराहरूको पाइपलाइन बन्द गरिदियो। एउटा काम त्यो राम्रो गर्यो सरकारले, एउटा काम त्यो राम्रो गर्यो।
तिमीहरू छटपटेर आज मेरो लाइफमा आएर योसम्म भन्न भ्यायौ, एउटा काम त्यो राम्रो गर्यो सरकारले क्या। यदि तिमीहरूले दाना पानी मजाले खान पाएको भए, हिजो तिमीहरूले जस्तै गरेको भए तिमीहरूले यो सरकारको राम्रो गर्थ्यौ क्या। हो, यो राम्रो गर्यो, एउटा काम यो राम्रो गर्यो है। अब दोहोरो कामहरू के के गर्यो हेर। सुकुम्बासी बस्ती उठायो, हुकुमबासीलाई पतासाप बनाइदियो, ओरिजिनल सुकुम्बासीलाई व्यवस्थित गर्दै थियो। 35 वर्षसम्म तिम्रो बाबाहरूले के गर्थ्यो भने त्यहाँ चाहिँ राजनीति गरेर भोट ब्याङ्क गर्थ्यो, भोट ब्याङ्क बनाएको थियो। दुईवटा काम राम्रो गरेछ, त्यो दुईवटा काम राम्रो गरेछ। ब्युरोक्रेसीलाई क्लिन गर्दैछ, ब्युरोक्रेसीलाई क्लिन गर्दैछ। अझ अध्ययन गर, त्यहाँ हेर, खोज, पढ, के के राम्रो काम गरेछ भनेर। अर्कोले टिकटके जोगी काम छैन रे। यो यसको प्रोफाइल खोल्नु साथीहरू, आज ठोक्ने हो यिनीहरूलाई, यो दानवहरूलाई ठोक्ने हो, यो देशद्रोहीहरूलाई ठोक्ने हो। यो हेर्नुहोस्, यसको प्रोफाइल खोल्नुहोस्, यो के रहेछ, के रहेछ यो यसको प्रोफाइल खोल्नुहोस्। टिकटके जोगी काम छैन, भुक्दै बसिरहेको छ, लौ न सरकार सुधार केन्द्रमा व्यवस्था गर्यो। ल हेर्नुहोस्, यो भड्केको आत्माले के भन्दैछ, आज यही टिकटकले तेरो गति यहाँ आएर यसो गर्नु बनायो, बुझ्यौ? यही टिकटक नभएको भए तिमीहरू यहाँ आएर छटपटिँदैन थियो, तिमीहरू यहाँ आएर मर्दैन थियो। आज टिकटकले यो गरेको, बुझ्यौ नि? हामी जस्तो मान्छे खुलेर अनुहार देखाएर आउँछौ, दम छ, हिम्मत छ, लाऊ कहाँ बहस गर्ने, कहाँ टेबल गर्ने तिमी र म, बुझ्यौ? तिमीहरूको लुटको धन्दा सबको पाइपलाइन बन्द गरिसकेपछि तिमीहरू भड्केका आत्माहरू यहाँ आइपुगेको छ। एकछिन म तिमीहरूलाई पिन गरेर भए पनि यहाँ राखेर ठोकेरै पठाउँछु। आत्मा दह गर तिमीहरू भाइ, तिमीहरू यो पृथ्वीको बोझ हो, बाँचेर काम छैन, बाँचेर काम छैन, कसम बाँचेर काम छैन। यस्ता यस्ता पृथ्वीको बोझ यही हो, देश बिगार्ने धमिराहरू, यही हो देश बिगार्ने उडुसुपियाहरू। यसको राम्रो औषधि छ साथीहरू, हामीसँग राम्रो औषधि छ, यिनका राम्रो उपचार हुन्छ, अब राम्रो उपचार हुन्छ। जो जो भड्केको आत्माहरू यो लाइभमा आएर चाहिँ कमेन्ट गर्छ गलत, त्यसैको पहिलो राम्रो काम। त्यति नभड्केको भएदेखि यिनीहरूलाई भड्किनु पर्ने आवश्यक थियो। देश बनाइराखेको छ नि यार, कहाँ लगेर कति रुपियाँमा बेचे डाँका देखाउ न तिमीहरूले। यो देश कहाँ लगेर कति रुपियाँमा कसले बेच्यो के? तिमीहरूका बाले सबै कुरा सिद्ध्याएको खत्तम बनाएको चिज यहाँ बिचरा बल्ल बल्ल बनाउँदैछ, त्यसैको पुच्छर निमट्न आउँछ भतुवाहरू। लाज हुँदैन भतुवाहरूलाई? कसम तिमीहरूको केही लाग्दैन यहाँ, तिमीहरू टाउको ठोकेर मर भाइ, तिमीहरूको कुरा सुन्दैन, जाऊ टाउको ठोकेर मर, तिमीहरू झुन्डेर मर, तिमीहरूको कुरा सुन्दैन, सुन्नु पर्दैन यहाँ, हामीलाई मतलब छैन, जाऊ। तिमीहरूलाई फोकटमा खानुपर्ने, नेताको चाहिँ पछि तौलिया चाटेर खानुपर्ने, त्यो पाइपलाइन हामीले बन्द गयो, बन्द। एक नम्बरको काम त्यही राम्रो गरेको छ यो सरकारले, एक नम्बरको अच्छा काम त्यही गरेको छ क्या। तिमीहरूको कुरा सुनिदिनु पर्ने, लुटेर खानु पाउनु पर्ने, तिमीहरूको माग ल्याएर आउनु त्यहाँ माइतीघर मण्डलामा लुट्न पाउनु पर्यो, फोकटमा खान पाउनु पर्यो, सरकारको पछि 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 लागिसकेपछि ए ठेक्कापट्टा मेरै खल्तीमा पर्नु पर्यो, आनन्द थियो, बन्द। सरकारको एक नम्बरको काम त्यही मन परेको छ मलाई, एक नम्बरको काम मलाई त्यही मन परेको छ। तिमीहरू जस्तो लुटेराको दाना पानी च्यास बन्द, सिद्धियो, खत्तम, बर्बाद। ल आऊ यहाँ कमेन्ट गर्न आऊ, ल ल आऊ कमेन्ट गर्न। अब भड्केका आत्माहरू दुई चारजना बिचरा यही अजय श्रेष्ठको छ, तिनलाई पनि म एकछिन त म्युट गर्दैन नि, कहाँ गर्नु यिनीहरूलाई म्युट गर्नु म? यिनीहरूलाई राख्ने हो, दिने हो यिनीहरूलाई दनक, त्यसो यिनीहरूलाई दिने हो दनक। साथीहरू कम्ता छ यहाँ, कम्ता रिस उठेर बसेको छ मलाई। अब त यहाँ बाख्रा कुखुरा कसैको मऱ्यो भने पनि बालेनले गर्दा मऱ्यो भन्न आउँछ भोलिदेखि। बाख्रा कुखुरा कसैको मऱ्यो भने पनि बालेनले गर्दा मऱ्यो, बालेन सरकार आएपछि मेरो बाख्रालाई व्यथा लाग्यो, मेरो भैँसी मऱ्यो यहाँ भन्न आउँछ है। यो चाहिँ सियो, यो चाहिँ स्योर हो, यस्तो के भन्छ रिमुभ गर्दै हुन्छ। यो चाहिँ स्योर सर्ट हो साथीहरू। यहाँ त यहाँ कुखुरा मऱ्यो भने पनि आउँछ, यही सरकारले गर्दा मेरो कुखुरा मऱ्यो भन्ने मान्छे पनि आउँछ। अब त यिनीहरूलाई त के न्यु पाउँ भएर बसेको छ। त्यहाँ गणेश परिवारको चाहिँ मुद्दालाई त राजनीतिकरण गर्न लागिसक्यो त्यहाँ। आमा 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 अब पोहोर पोहोर उनीहरूको पालोमा मान्छे कुखुरा मरे जस्तो मऱ्यो, मान्छे बिरालो मुसा बिरालो मरे जस्तो मऱ्यो, काहीँ सुनवाई भयो, कोही आयो? आज साँच्चीकै आज गणेश परिवारको केसमा गृहमन्त्री जस्तो मान्छे रातको 2:30 बजेदेखि ननस्पट हस्पिटलमा खटेको छ क्या, फेरि पनि गरेन भन्छ। तिमीहरूको सरकारले के गरेको थियो? तिमीहरूको मान्छे मुसा बिरालो मर्दाखेरि मरे जस्तो मरेको थियो, खोइ कोही आयो? अनि तिमीहरूलाई त सरकार ढाल्नु परेको छ। सरकारले ए त्यो सिटमा तिमीहरू त्यो सिटमा चाहिँ मजाले खान पाइरहेको थियो, लुट्न पाइराखेको थियो, अनि तिमीहरूले त डाहाले छटपटिहाल्छ नि भने क्या, छटपटिहाल्छ। तिमीहरूको त कहाँको त्यो त गणेश परिवारको त एउटा न्यु ल्याएर आएको, बा यताबाट पो ढाल्न सकिन्छ कि बा उताबाट, यहाँ छ यी पिलरहरू कहाँबाट ढाल्छ तिमीहरूले, कताबाट ढाल्छ, किन ढाल्छ? आज उहाँलाई कत्रो कत्रो गरेको छ, देख्नु भएन त्यहाँ? तिमीहरूको सरकारले देखाएको थियो राज्यलाई एयर एम्बुलेन्स हेलिकप्टर दुईवटा राख्नु पर्यो है, दुईवटा हेलिकप्टर ल्याउनुपर्छ भनेर एउटा मान्छे अनसन बसेर झन्डै मऱ्यो, खुस्क्यो। कहिले कुरा सुन्यो? ए उहाँलाई पानी खुवाइदियो, दही खुवाइदियो, मही खुवाइदियो, माला लगाइदियो, कागज गरिदियो, छैन। के को हुनु? त्यस्ता फटा सरकार थियो पहिला। अहिले बिचरा रातको 2:30 बजे भने भन्दाखेरि यहाँ चाहिँ के छ भने औँला दिँदा हात निल्ने, हात निल्दा पाखुरा निल्ने, पाखुरा दिँदा ज्यानै निल्ने के तिमीहरूको हो कि होइन साथीहरू? यिनीहरूले यही खोज्या होइन, त्यही भएर सुन्नु पनि पर्दैन भन्छु म त, सुन्नु नै पर्दैन भन्छु। अब त हेर, अब त काठमाडौँमा हेर, ऐतिहासिक नाम थियो, बाहिरको भड्काउहरूले के भनेको छ भने त्रिपुरेश्वरको चोकको नाम पनि गणेश चोक राख्नुपर्छ भनेर। अब गणेश चोक राख्नुपर्छ, भक्तबहादुर चोक राख्नुपर्छ, दिलबहादुर रामबहादुर चोक राखिदिने अब काठमाडौँको नाम सबै। नचाहिने नचाहिने कसले सिकायो होला त्यस्तो गर्नलाई चाहिँ यार? कसले सिकाएको त्यो गर्न? उनलाई त्यो बुद्धि आएको थियो? बिचरा तिनको परिवारलाई आएको थियो, मृतकको परिवारलाई आएको थियो बिचरा त्यस्तो बुद्धि सिकाउने? यो सिकाउने बुद्धिहरू कसले ल्यायो होला त्यो? तातो न छारोमा यार, मर्ने मरेर गएको छ यार, उहाँलाई हार्दिक श्रद्धाञ्जली सहित सरकारले त्यत्रो राहत दिएको छ, अनि अर्कोले तलबाट छिराइदिएछ क्या, बुरुक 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 काउसो काउसो हालिदिएछ, काउसो। रुद्र प्रसादले भन्नुहोस् यहाँ, यसको आइडी चेक गर्नु साथी, यो पनि भड्केको आत्मा हो, यो पनि हिजो ठेक्कापट्टा लडाएर खाने मान्छे हो, यो पनि देश लुटेर हो। हेर्नुहोस्, यी धेरै नेताको झोले नबने, यसले झोले बनाएर 35 वर्षसम्म देश लुटेर बर्बाद बनायो। सबभन्दा एक नम्बरको काम चाहिँ यिनको दाना पानी बन्द गर्यो सरकारले, यसैमा खुसी मान्नुपर्छ। यसले भन्छ मलाई एक नम्बरको काम के गर्यो तेरो सरकारले भन्छ, तेरा दाना पानी बन्द गरिदियो सरकारले, यसैमा खुसी छ। एक नम्बरको मुद्दा चाहिँ त्यो राम्रो गर्यो। यहाँ आयो भड्केको आत्मा अर्को आयो रुद्र प्रसाद भन्ने, हेर्नुहोस् यहाँ टिकटकको हिरो रे, हुन्छ त हिरो? कसरी हिरो हुन्छ भाइ? लाइभ खोल्यो भने 5जना मान्छे आउँछ, हिरो हुन्छ? दादालाई भन्न यहाँ हिरो हुन्छ। 76,000 लाइभमा मान्छे बोकेर बस्ने अजय दादा हो है, अनि हिरो रे, टिकटकको हिरो रे, भिखारी। कसम से ठोक्छु म त आज, लास्ट रिस उठिरहेको छ मलाई कसम से या हो। ल हेर्नुहोस्, यसका दाना पानी भने भड्केको आत्मा यहाँ आइपुगेछ। तेरा नाता यस्तो रे, गरिब मारा सरकार असफल भइसक्यो, तेरा सरकार सबै सफल, 35 वर्षसम्म नाङ्गो झार बनाएर देश लुटेर कति कमाएको छस् है भाइ, कति कति हालेको छस्, त्यसको पनि हिसाब किताब गरेर बुझा अब, नभए चिसो भुइँमा गएर बस्नु पर्ला। याद गर, अजय दाईको लाइभमा आएर जे पाए त्यही चाहिँ कमेन्ट नगर है भाइ। यस्ताहरू मुला तिमीहरूले अब चाहिँ साँच्चीकै सरकारलाई कमजोर बनाउने, सरकारको खुट्टा लुलो बनाउने। यहाँ अझै मर्या छैन, अझै जिउँदो छ। हिजो एमाले काङ्ग्रेसको सरकार हुँदा पनि अझै एक्लै भिडेर हिँड्ने हो क्या, एक्लै भिडेर हिँड्ने अझै त्यही न्यु रोडमा हो। पचासौँ हजार मान्छेले अजयको लास दफन गर्न लागेको थियो क्या, त्यो बेला पनि अझै एक्लै ल आइज सक्छ भने गाडेर यहाँ टुक्रा टुक्रा पारेर गाड भनेर त हिजो त तेरो एमाले काङ्ग्रेसको सरकारमा एक्लै लडेर हिँड्ने मान्छे हो। अब चाहिँ डराउँछु म झन्, अब चाहिँ म डराउँछु होला। कति तिमीहरूलाई, ए तिमीहरू त यार औँला दियो हात निले, हात दियो ज्यान निले, नहुँदैन भाइ, चल्दैन, भाटा कारबाही हुन्छ कसम से। यो पुलिसलाई पनि अब चाहिँ अर्डर दिनुपर्छ, यस्तो अराजकहरूको हेर्ने, यिनीहरू बिना काममा माइती घरमा आएको छ, तातो न साह्रोको कुरामा आएको छ भने सबैको फोटो खिचेर राख्ने, यिनका बाहिर जाने कुराहरू सबै बन्द गरिदिने, यिनीहरूको ब्याङ्क ब्यालेन्स जति सबै ब्ल्याक लिस्टमा राखिदिने, ब्ल्याक लिस्टमा राखिदिने के, ब्याङ्क ब्यालेन्स सबै ब्ल्याक लिस्टमा राखिदिने, किनभने त्यो नियम संशोधन गर्न लाउनुपर्छ यहाँ। यो माइती घरमा अनहकमा यो सरकारलाई जिस्काउन जाने, चलाउन जाने, बिना कामको ताल्ना बैतालको कुरा गर्न जानेको चाहिँ फोटो सोटो सटक्क खिचेर राख्ने, त्यो राखेपछि एउटा नियम कानुन संशोधन, यदि त्यस्तो भेटेको पाइएमा तिनका ब्याङ्क ब्यालेन्स सबै फ्रिज ब्ल्याक लिस्टमा राखेपछि सक्यो क्या त्यो। त्यो न बाहिर जानुपर्छ न भित्र जानुपर्छ, त्यस्तो खालको नियम ल्यायो भने त कोही पनि हुँदैन त्यो माइती घरमा। यति नगरी हुँदैन, नभए त यहाँ कुखुरा मरे पनि यहाँ त आउँछ माइती घरमा, यहाँ त बाख्रा मरे पनि माइती घरमा आइपुग्छ, मेरो बाख्रा मऱ्यो यो सरकारले गर्दा भन्छ। यिनका कुरा सुनेर बस्ने कि देश बनाउने भने नि तातो न साह्रोमा, यसका कुरा सुनेर बस्ने कि देश बनाउने साथीहरू? कसम से ल भन्नुहोस् त, 800 जना चाहन्छु, 800 940 जना साथीहरूले यस्ता लुट्न पाउनु पर्यो, खान पाउनु पर्यो यार, यिनीहरूको माग नै यही छ यार। तिमीहरूका स्याक्पा सुकाइदिएछ, तिमीहरूका दाना पानी बन्द भयो भाइ। काम गर, मेहनत गर। यी अझै दिनभरि अभियानमा हिँड्छ, दिनभरि जनता काम हुन्छ, बेलुका आउँछ पसलमा बस्छ, काम गर्छ। किन डराउनु? मलाई त्यस्तो खतरै नेता हुनुपर्ने छैन भाइ, मलाई त्यस्तो दुनियाँ चाहिने छैन। म हिजो पनि उज्यालो, आज पनि उज्यालो। नभए नचाहिने कमेन्ट गर्न नआए भाइ, बिना काममा गाली खानलाई कसम से। तिमीहरू बुझ्ने मान्छे हो भने नभए यो सरकारलाई काम गर्नु दिए, एउटा इँटा थप्ने काम गर भाइ, एउटा इँटा थप्ने काम गर, एउटा इँटा थप्ने काम गर।